मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज राजनैतिक विश्लेषक एवं परराष्ट्र मामिलाका जानकार श्रीकृष्ण अनिरूद्ध गाैतम हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोली अहिले चीन भ्रमणमा छ। भ्रमणका क्रममा विभिन्न सम्झौताहरूमा हस्ताक्षर भएको छ। यसअघि भारत भ्रमणका क्रममा विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको केही दिनपछि नै चीन भ्रमणमा जानुभएका प्रधानमन्त्री ओलीले त्यहाँ पनि विभिन्न सम्झौता सन्धिहरूमा हस्ताक्षर गर्नुभएको छ। त्यसो त प्रधानमन्त्री ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि चीन भ्रमणमा निस्कनु भएको थियो र त्यो समयमा पनि विभिन्न सम्झौताहरूमा हस्ताक्षर भएका थिए। यद्यपि ती सम्झौताहरू कार्यान्वयन भए कि भएनन् अहिले खासै खोजीको विषय बन्न सकेको छैन, तर नयाँ सम्झौताहरू जति भए ती सम्झौताहरूमा धेरैको चासो देखिन्छ र यो चासो यस मानेमा पनि छ कि कार्यान्वयन हुन्छन् कि हुँदैनन् ती सम्झौताहरू। आज हामी यिनै विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि राजनैतिक विश्लेषक एवं परराष्ट्र मामिलाका जानकार श्रीकृष्ण अनिरूद्ध गाैतम हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार गौतमज्यू, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो चीन भ्रमणमा विभिन्न सम्झौताहरू भए र यो सम्झौता यसभन्दा अगाडि पनि हुने गरेका थिए। यस्ता सम्झौताहरू कतिको आशा देख्नुहुन्छ यी सम्झौताहरू कार्यान्वयन हुने कुरामा?
भ्रमणमा गएपछि सम्झौता गर्नु त एउटा कर्मकाण्ड हो। सम्झौता नगरी फर्किँदाखेरि त के गरेर फर्किस् भनेर सोध्छन् नि यहाँ। त्यस कारणले गर्दा केही सम्झौताहरू त गर्छन् नै।
यो एउटा कर्मकाण्ड बाहेक अरू केही पनि होइन?
होइन, त्यस्तो त मैले भनिनँ, तर त्यो एउटा अङ्ग नै हो भन्न खोजेको।
हजुर, अब यी कार्यान्वयन हुने कुरामा यसभन्दा पुराना पनि यस्ता सम्झौता हुने गर्थे तपाईँले?
त्यो म तपाईँको ध्यान यसमा आकर्षित गर्न चाहन्छु र श्रोताहरूको ध्यान पनि आकर्षित गर्न चाहन्छु। पछिल्लो समयका घटनाक्रमहरूलाई यदि तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने एकदमै हाइप चाहिँ के कुरामा भइरहेको थियो भने के कुरालाई चाहिँ बढी उछालिएको थियो भन्दाखेरि र अपेक्षा र आकाङ्क्षा पनि थियो, रेल भनिरहेको थियो। रेल सम्बन्धी चाहिँ केरुङ काठमाडौँ रेलबारे एमओयु अर्थात् समझदारी भएको छ। सायद सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यसपालिको यही होला। अरू भनेको चाहिँ विशेष गरेर लगानीमा र केही कृषिको क्षेत्रमा सहयोग, विद्युत उत्पादनको ऊर्जाको क्षेत्रमा लगानी र कृषि क्षेत्रमा सहयोग, त्यस्तै त्यस्तै खालका कुराहरू जुन कुराहरू चाहिँ हामी कहाँ यहाँ जोसँग हुँदाखेरि पनि विद्युतको कुरा आइहाल्छ, ऊर्जामा लगानी भन्ने कुरा जहाँ पनि आउँछ, भारतसँग पनि, चीनसँग पनि, अन्यत्र कसैसँग पनि ऊर्जाको कुरा त कुनै पनि वैदेशिक ऊहरूसित कुरा गर्दाखेरि चाहिँ त्यो कुरा नउठ्ने नै भएन। अनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो केरुङ काठमाडौँवाला समझदारी पत्रको कुरा हो।
यो चाहिँ नयाँ कुरा पनि हो।
नयाँ कुरा भन्दा पनि पुरानै कुरा हो, तर पुरानै कुरा हुँदा हुँदै पनि यहाँ तपाईँले एउटा कुरा ख्याल गर्नु होला, के भएर चाहिँ काठमाडौँ केरुङ काठमाडौँ भयो, लुम्बिनीसम्म थियो, काठमाडौँ र लुम्बिनी, पोखरा हुँदै लुम्बिनी पुग्ने भन्ने चाहिँ योजनामा पहिलाको भ्रमणमा त्यो कुरा उठाएको थियो र बिचमा पनि त्यो कुरा उठाएको थियो, सर्वेको कुरा पनि उठाएको थियो, तर लुम्बिनीसम्मको कुरा चाहिँ कसरी कट्यो? काठमाडौँ लुम्बिनीको कुरा चाहिँ हटेको छ। कसैले यो प्रसङ्ग चर्चा पनि गर्दैन, कसै कसैले लेख्दाखेरि चाहिँ यस्तो कुरा पनि थियो भन्छन्, तर यो सरकारी स्तरबाट चाहिँ यो कुरा कसैले पनि चर्चा पनि गरेको छैन, उताबाट पनि चर्चा गरेको छैन, यता पनि चर्चा गरेको छैन।
अघिल्लो सरकारकै पालामा जतिखेर रमेश लेखक भौतिक पूर्वाधार तथा योजना मन्त्री हुनुहुन्थ्यो, उहाँकै पालामा चाहिँ चाइनिज टोली आएर काठमाडौँ केरुङको यो
त्यो एकदम चुनाव अगाडि
चुनाव अगाडि हो अध्ययन गरेको थियो र त्यतिखेर पनि केही डकुमेन्टेसन गरिएको थियो, तर त्यसलाई चाहिँ अहिलेको सरकारले पल्टाएको छैन। तपाईँले निकाले जस्तै त्यो डकुमेन्टेसन अहिलेको सरकारले त्यो खोतलेको छैन, होइन?
अहिले एकदमै खालि केरुङ र काठमाडौँको कुरा मात्रै उठिरहेको छ र यस्तो खालको हाइप छ कि अब समझदारी पत्र भइसक्यो, अध्ययन त 2 महिनामा सिद्धिहाल्छ, परराष्ट्र मन्त्रीले भने 2 महिनामा सिद्धिहाल्छ, अनि धम्माधम रेल आउन सुरु भइहाल्छ, आकाशमा आउने हो रेल, सुरुङ, तपाईँको पुल, तपाईँको यति यस्तो खालको भूबनोट भएका ठाउँमा रेल आउनलाई कति वर्ष लाग्छ भन्ने कुराको चाहिँ एउटा अनुमान पनि छैन हामी नेपालीहरूलाई।
र यति हुँदा हुँदै पनि यो अब आवश्यकताले पनि रेल छिटोभन्दा छिटो चाहिएको छ काठमाडौँलाई अथवा नेपाललाई, त्यसैले पनि चीनबाट रेल आउँछ भन्ने कुरामा अब आशा गर्न त सकिन्छ होइन यो सम्झौतापछि?
गर्न त सकिन्छ। एकैछिन मैले यो कुराबाट किन प्रारम्भ गरेको भनेदेखि हामीलाई दुखेको कुरो चाहिँ के हो, हामीले चीनबाट चाहेको सहयोग के कारणले गर्दाखेरि हो? चीन हाम्रा लागि दाहिने होस् भनेर, दाहिने बनोस् भनेर किन हामीले चाहेको? यत्रो खुला चाहिँ तपाईँको सिमाना भएको अथवा आवागमन भएको 21-22वटा चाहिँ नाकाहरू भएको देश दक्षिणतिर हुँदाहुँदै हिमाल पारी हामीले किन सोचेको, के कारणले गर्दा सोचेको, के दुखेको छ हामीलाई, त्यस कारणले गर्दाखेरि चाहिँ चीनसँग बढी हामी अपेक्षा गरिरहेका छौँ भन्दाखेरि के हो भने
हजुर।
हामीलाई बङ्गालको खाडीसम्म पुग्ने मात्र होइन, हिन्द महासागरसम्म पुग्ने मात्र होइन, हामीलाई प्रशान्त महासागर पुग्ने बाटो चाहियो, पारवहन सुविधा चाहियो। अर्थात् यातायात पारवहन सम्झौता जुन योभन्दा पहिलाको भ्रमणमा केपी ओलीजीले गर्नुभएको थियो, त्यसको कार्यान्वयन सबैभन्दा बढी हामीलाई चाहिएको यसपालिको भ्रमणमा त्यो थियो। तर त्यसको प्रसङ्ग त्यहाँ त उठेन नै, उठ्यो पनि छिपछिपे उठ्यो र त्यसको स्पष्टीकरणमा के भयो भने अब भ्याइएन, त्यस कारणले गर्दाखेरि चाहिँ यो पालि हुन सकेन, अब पछि हुन्छ जुलाईतिर, अगस्ततिर, साउन भदौतिर कहिले हुन्छ भन्ने कुरा जवाब आयो। यतिका समयसम्म यस विषयमा ध्यान दिएर किन काम गरिएन, अरू अरू कुरामा किन चाहिँ ध्यानलाई विकसित गर्न खोजियो? सबैभन्दा बढी ध्यान नेपालीहरूको यसैमा थियो। म त यही कुरा हेरेर बसिरहेको थिएँ, यो हुन्छ कि हुँदैन। सबैभन्दा महत्त्वपूर्ण हाम्रो लाइफ लाइन भनेको यो हो। एकातिरको लाइफ लाइन बन्द हुँदाखेरि अर्को लाइफ लाइन खुलेको हुनुपर्छ। यो छैन भनेदेखि अरू कुराहरू गौण हुन जान्छन्। अर्को त्यस पछाडि सबैभन्दा ठुलो नाकाबन्दीका बेला हामीले बेहोरेको कष्ट के थियो? इन्धनको सप्लाई र पेट्रोलियम पदार्थको सप्लाई र पाइपलाइन ल्याउने भनेको थियो त्यो बेलामा, तपाईँहरूलाई सम्झना होला।
हजुर।
र पाइपलाइनको बारेमा यसपालि कुरा पनि उठेन।
हो हो।
र अर्को एउटा कुरा, विद्युतको क्षेत्रमा लगानी गर्ने भनेको छ, बजार भनेको भारत मात्रै छ, अरूसँग हाम्रो ट्रान्समिसन लाइनहरू छैन। विद्युत प्रसारण लाइनका लागि अनुरोध मात्रै गरिएको छ, यस विषयमा तात्विक कुराहरू भएको छैन। भन्दाखेरि तीनवटा महत्त्वपूर्ण कुराहरू, विद्युत यहाँ उत्पादन हुन्छ, चीनले लगानी पनि गर्छ, चीनका अतिरिक्त अरूले पनि लगानी गर्लान्, तर भारत मात्रै बजार हुँदाखेरि भारतमा मात्रै हाम्रो लेनदेन हुने हुँदा आज पनि हाम्रो लोड सेडिङको सबै ठुलो भार, सबैभन्दा ठुलो भार चाहिँ भारतले बेहोरेको छ। भारतमै पनि विद्युत अपुग छ, भारतकै लागि पनि विद्युत अपुग छ, यो कुरा सब जानकारी छ। तर के छ भन्दाखेरि हामीले यहाँ उत्पादन त गर्ने, उत्पादन गरिसकेपछि भारतलाई मात्रै दिने हो भने त हाम्रो कुरा चाहिँ कहाँ लागू हुन्छ त? हाम्रो अर्थतन्त्रलाई त्यसले कति छेक्छ त, कतिसम्म चाहिँ भरथेक गर्छ त? यी तीनवटा कुराहरू नहुँदाखेरि चाहिँ मलाई के लाग्छ भने विशेष गरेर यातायात पारवहनको सुविधा, पेट्रोलियम पदार्थको लागि चाहिँ पाइपलाइनको कुरा र विद्युत प्रसारण सम्बन्धी कामहरू अगाडि नबढेको देख्दा, त्यस सम्बन्धी तात्विक कार्यहरू नभएको हुँदाखेरि चाहिँ यो भ्रमणलाई मैले अलि बढी आलोचनात्मक ढङ्गले हेरेको छु।
भनेपछि यो भ्रमणमा तपाईँले भनेको जस्तो समुद्री बन्दरगाहसम्म हाम्रो एक्सेस पुर्याउने कुरामा नेपाल सरकारले त्यो कुरा अगाडि नल्याउनु, इन्धनको कुरा यसभन्दा अगाडि जसरी चीन विकल्प हुन सक्छ भन्ने हामीले सोचेका थियौँ नाकाबन्दीका बेला, त्यो कुरालाई यसपटक मिनिमाइज गर्नु भनेको भारतसँग हामी बढी प्रभावित भएको अथवा डोमिनेट भएको भएर उतातिर हामीले आवाज उठाउन नसकेका हो चीनमा।
यो चुनावभन्दा अगाडि र चुनावभन्दा पछाडि, चुनावपछि र चुनाव अघि एकदमै के छ भने पोलिटिकल एप्रोच भन्छ नि, राजनीतिक सोचाइ अथवा राजनीतिक धारणामा चाहिँ एउटा व्यापक परिवर्तन आएको देखिँदैछ। यो कुरा सबैले भनि पनि रहेका छन्, लेखि पनि रहेका छन् र यो व्यवहारबाट पनि प्रदर्शित भइरहेको छ। तर के छ भन्दाखेरि यो व्यक्तिगत विश्वासका आधारमा, व्यक्तिगत रापोर्टका आधारमा नरेन्द्र मोदी र केपी ओलीका बीचमा एउटा राम्रो समझदारी बन्यो, वैयक्तिक उसमा चाहिँ स्तरमा उहाँहरूको सान्निध्य स्थापित भयो अथवा आत्मीयता स्थापित भयो भन्दैमा हुँदैन। यो दुई राष्ट्रबीचका, दुई देशबीचको सम्बन्धलाई यसरी हेर्नु हुँदैन, तर यसरी हेरिएको देखिँदैछ।
त्यो चाहिँ नेपालको सोच अझै पनि कमजोर छ, त्यहाँभन्दा मास्तिर पुग्न सकेन। जुन
अनि राष्ट्र राष्ट्रका बीचको सम्बन्ध विशेष गरेर केपी ओलीजी पनि रहनुहुन्न। केपी ओलीजी 5 वर्षको म्यान्डेट पाएर आउनुभएको, 5 वर्ष पछाडि के हुन्छ थाहा छैन। त्यसै गरी यो सन् 1919मा आउने वर्ष, आउँदो वर्ष 75-76मा चाहिँ भारतमा चुनाव हुँदैछ र त्यस पछाडि नरेन्द्र मोदीको के हुन्छ अथवा त्यो पार्टी उनीहरूको सरकार रहन्छ कि रहँदैन, यो त राष्ट्र राष्ट्रको बिचको सम्बन्ध त नैरन्तरिक रूपमा हुनुपर्छ नि त। चीनसँग पनि त्यस्तै नै हो र उहाँहरूको सोच चाहिँ नि व्यावहारिक भएन।
यसमा
एकदमै हामीले यो पछिल्लो पुस्ताले अथवा हामी सबैले भोगेको पछिल्लो हाम्रो अनुभव चाहिँ संविधान ल्याउँदाका बेलाको नाकाबन्दी हो। त्यो नाकाबन्दी विस्मृत हुँदैन, विस्मृतिबाट जाँदैन। नेताहरूको दिमागबाट, नेताहरूको स्वार्थको लेनदेनका चक्करमा चाहिँ विस्मृतिमा जाला, तर के छ भने नेपालीहरूको मनबाट त्यो नाकाबन्दीको अवस्थामा भोगेको जुन कष्ट छ त्यो जाँदैन। भारतलाई हामी बदल्न सक्दैनौँ। भारतका इच्छा आकाङ्क्षाहरू आफ्ना ठाउँमा छन्, उनीहरूका इच्छा आकाङ्क्षा आफ्ना ठाउँमा जायज होला, तर हामीलाई त समुद्रसम्म पहुँचको अर्को विकल्प चाहिएकै हो। र केपी ओलीलाई अथवा एमालेलाई, त्यति बेलाको एमालेलाई दिएको जुन समर्थन छ स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्म जुन किसिमको लहर आयो उहाँका पक्षमा, एमालेका पक्षमा जुन खालको लहर आयो, त्यो लहरका पछाडिको कारण पनि यही नै थियो।
केपी ओलीलाई प्रत्यक्ष दबाब हो यो, चाइनासँग चाहिँ बन्दरगाह, अर्को नयाँ बन्दरगाहको ढोका खोल भन्।
त्यही गर भनेर म्यान्डेट दिएको अरूले गर्दैनन् भनेर, अरूले गर्दैनन्, यसले यी मानिसले आँट गरे।
अह अह
त्यस्तो उसका बेलामा पनि भारतका सामुन्ने यिनी उभिए र चीनसँग महेन्द्रदेखि लिएर कसैले पनि गर्न नसकेको काम यिनले गरे भनेर यिनका प्रति विश्वास, यिनका प्रति आस्थाका कारणले गर्दाखेरि यो जनादेश प्राप्त भएको हो। यो जनादेश, यो पारवहन सम्बन्धी कार्यान्वयन उहाँहरूले गर्नु भएन भने यो हामी अथवा नेपाली जनताको मनले र नेपाली जनताको पक्षमा बोल्ने मान्छेहरूले पटक पटक उहाँहरूलाई सोधिरहनेछन्।
अब उहाँ यसरी गएर बोल्न नसक्नु र जनअपेक्षा अनुसार चाहिँ भारतसँगको सम्बन्ध र चीनसँगको दुवै देशको सम्बन्धमा जनअपेक्षा अनुसार काम गर्न नसक्नुको पछाडि हाम्रो राजनीति, नेपालभित्रको राजनीति कुनै न कुनै हिसाबले विदेशीकै इसारामा छ भन्ने कुरालाई त फेरि पनि पुष्टि गर्छ, होइन?
त्यस्तो नहुनु पर्थ्यो, त्यही कुरा परिलक्षित भएको छ। एकदमै एकदमै सिरियस, एकदमै गम्भीर मानिसहरूले पनि लेख्दाखेरि त्यसरी नै लेखेका छन्। म त्यही पढिरहेको छु, त्यही कुरा म देखिरहेको छु। हाम्रो मनमा उठेका आशंकाहरू मात्रै होइन नि, तर प्र्याक्टिकल रूपमा आशंका मात्रै होइनन्, कतिपय पुष्टियोग्य कुराहरू छ। त्यत्तिकै इमोसनल अर्थात् भावनात्मक, के भन्छ, भावनात्मक ढङ्गले भावनाको कुरालाई चाहिँ उठाएर भारत र नेपालको यस्तो सम्बन्ध हो, यो हो, त्यो हो भन्ने कुराले र केही स्वार्थका कारणले गर्दाखेरि दुई तिहाई पुर्याउनका लागि चाहिँ केही मधेसी दलहरूलाई ल्याउनका लागि र आफ्नो सत्तालाई स्थायित्व दिनका लागि मात्रै यत्रो चाहिँ बिट्रे भन्छ नि, यो ढङ्गको चाहिँ धोखाधडी भएको हो भने त धेरै नै दुःख लाग्दो कुरा हो।
अब यतिखेर जस्तो प्रधानमन्त्री भएको एकदमै छोटो समयभित्र दुई देशको भ्रमण गरिसक्नु भएको छ केपी शर्मा ओलीले। यो समयभित्र दुवै देशतिर अघि पनि भने जस्तै रेलका लागि सबैभन्दा ठुला सम्झौताहरू भए, यी चाहिँ एकदमै अब आइहाल्छ कि भनेर यो सम्झौता पछाडि आएका समाचारहरूले त झनै रेल त अब नेपालमा गुडिहाल्छ कि, अघि तपाईँले भने जस्तै एकदमै छोटो समयभित्र आइहाल्छ कि जस्ता आशाहरू पलाएका छन्। तर यसरी भारतसँगै केही समय अगाडि रेलकै विषयमा सम्झौता भइरहँदा र यति यो छोटो अवधिभित्र चीनसँग रेलकै विषयमा सम्झौता हुँदा यसले चाहिँ नेपालमा रेल ल्याउने कुराको गाम्भीर्यतालाई चाहिँ कसरी हेर्न सकिन्छ?
यस्तो छ, हामीले रेल को चाहिँ त्यो भ्रिकुटी मण्डपमा देखेको रेल र जनकपुर जयनगर त्यो अहिले बन्द छ, अहिले फेरि बर्दिवाससम्म बनिरहेको छ, त्यो अर्कै प्रोजेक्ट हो। पूर्व पश्चिम रेलमार्गको पनि सर्वे भइरहेको छ,
एउटा कन्सेप्टमा काम सामान्य रूपमा
त्यसमा काम भइरहेको छ। त रेल आउँदैमा रेल एकदमै आवश्यक छ, तर हामीलाई उत्तरतर्फ रेल किन चाहिएको? त्यो चाहिँदैन भनेको होइन मैले, पारवहनको लागि चाहिएको।
पहाड र हिमालमा किन चाहियो?
पारवहन चाहिँ बाटो हो, पारवहन सम्झौताको कार्यान्वयन चाहिँ बाटो हो। र त्यस पछाडि अहिले रेल नआउन्जेलसम्ममा पारवहनको सुविधा भइसकेपछि के हुन्छ भने अरू अरू नाकाहरू पनि खोल्ने र समुद्रसम्मको पहुँचलाई सुनिश्चित गर्ने काम हुन्छ। पारवहन चाहिँ के हो भन्दाखेरि ढोका हो। पारवहन सम्झौता चाहिँ पारवहन सम्झौताको कार्यान्वयन त्यो प्रोटोकलमा साइन गर्नु भनेको चाहिँ त्यो चाहिँ ढोका हो। ढोका बन्द गरेर रेल मात्रै ल्याउँछु भन्दा हुन्छ। त्यसलाई त आलटाल गरेको जस्तो देखिरहेछ। पारवहन सम्झौताको बारेमा शङ्का गरिरहेको थिएँ। पछिल्लो समयमा जुन ढङ्गको चालढाल थियो सरकारको, त्यो चालढालबाट धेरै मानिसले शङ्का गरेका थिए र केपी ओलीजी यसपालि जाँदै गर्दा पनि केही मानिसहरू, उनीहरूकै पार्टीका केही मानिसहरू पनि भन्दै थिए पारवहन त यसपालि हुँदैन नै भन्दै थिए। हुँदाखेरि केही कुरा त पाकिरहेको छ नि,
डराइरहेको अवस्था हो।
केही कुरा त पाकिरहेको छ, त्यो कुरा चाहिँ परिलक्षित भइरहेको छ र हेर्दै जाउँ अगाडि के हुन्छ।
जस्तो पारवहन नहुने, रेलको लागि सम्झौता हुनेले चाहिँ यो भारतलाई दबाब दिन खोज्या हो, सामान्य रूपमा लगानी बढाऊ भनेर सन्देश के हो त?
यसो छ, अब हामीले एकदम आन्तरिक आयाममा मात्रै कुरा गऱ्यौँ, बाह्य आयामलाई पनि हेर्नुहोस्। बाह्य आयामलाई हेर्नुभयो भने के छ भने नरेन्द्र मोदी र सी जिनपिङको वुहान वार्ता अथवा चीन र भारत बीच भइरहेको संवादमा भइरहेको सघनता र जुन अन्तर्क्रिया भइरहेको छ त्यो अन्तर्क्रियाको पक्षलाई पनि हामीले हेर्नुपर्छ। भारतको पोलिसी सिफ्ट अर्थात् नीतिमा एक खालको उतार चढाव भारतभित्र पनि आइरहेको छ र चीनसँगको सहकार्यलाई अथवा छिमेकीलाई यति टाढा बनाएर जानु हुँदैन भन्ने खालको पर्सेप्सन आइरहेको छ। र यो चुनावभन्दा अगाडि, लोकसभा चुनावभन्दा अगाडि छिमेकीहरूसँग, कुनै पनि छिमेकीहरूसँग तलमाथि नहोस्, त्यसले आन्तरिक राजनीतिलाई प्रतिकूल प्रभाव पर्छ, प्रतिकूल असर पर्छ भन्ने कारणले गर्दाखेरि पनि अहिले चीन र भारतका बिचमा जे खालका मतभेदहरू थिए ती मतभेदहरूलाई साइडमा राखिएको छ र वुहानपछि उनीहरूका बिचमा एउटा विश्वासको वातावरण निर्माण गर्ने काम पनि भइरहेको छ। त्यही सङ्घाई कोअपरेसनमा चाहिँ नरेन्द्र मोदीको भाषण र चीनलाई नचिड्याउने ढङ्गले जुन ढङ्गले भारत अहिले गइरहेको छ त्यसलाई पनि हामीले हेर्नुपर्छ। र हामीले केपी ओलीलाई मात्रै कान फुकेको हो नरेन्द्र मोदीले भन्ने कुरा छैन, यो कुरा सी जिनपिङसँग पनि उठेको हुनसक्छ, सी जिनपिङसँग पनि उठेको हुनसक्छ कि नेपाल चाहिँ कसको डोमेन हो र नेपालको डोमेनमा यति हदसम्म मात्रै तपाईँहरू प्रवेश गर्नुहोस् भन्ने अनुरोध पनि भएको हुनसक्छ।
त्यो यसभन्दा अगाडिका घटनाले पनि भारतलाई चीनले कहिल्यै पनि उछिन्न नखोजेको घटनाहरूले
यस्तो पनि छ के छ भने चीन बडो संवेदनशील ढङ्गले कुन कुरालाई हेर्छ भने तिब्बतलाई हेर्छ। नेपालसँग पुरै खुला गर्यो भने के छ भन्दाखेरि तिब्बती बोर्डरमा, तिब्बतसँगको बोर्डरमा, तिब्बतसँगको सिमानामा अरू धेरै गतिविधि हुन्छ। हाम्रो राज्य त कस्तो खालको छ भन्दाखेरि एक खालको अराजक राज्य छ, यहाँ विभिन्न तत्त्वहरू चाहिँ खेलिरहेका हुन्छन्। त्यसले गर्दाखेरि बडो संवेदनशील चाहिँ क्षेत्र हो तिब्बत चाहिँ, र त्यो संवेदनशील क्षेत्रको एकदमै बोर्डरमा उसमा चाहिँ के अरे सीमान्त क्षेत्रमा यदि यहाँ गतिविधि हुन थाल्यो भने त्यसको प्रभाव तिब्बतमाथि पर्छ र त्यो भइरहेको पनि छ। त्यो कुराको त्रास चाहिँ नि भारतले देखाएको पनि हुनसक्छ।
त्यस
म त्यसलाई त म रोक्न सक्दिनँ। तपाईँले धेरै खुला गर्नुभयो भने भारत र नेपालको बिचमा त आवागमन खुला छ र त्यो कुरा नियन्त्रित हुँदैन। यो को आउँछन् को जान्छन् नेपालमा त्यसको जिम्मेवारी त म लिन्न। हिमाचल प्रदेशमा जो आउँछन्, सिमलामा जो आउँछन् त्यसमा त म जिम्मेवारी लिउँला, दलाई लामालाई त त्यहाँ म रोकेर राखौँला, तर नेपालमा जे गतिविधि हुन्छ त्यसलाई त म रोक्न सक्दिनँ। के गर्नुहुन्छ भन्दाखेरि त चीनले फेरि पुनर्विचार गरे पनि हुनसक्छ। यी पक्ष पनि उठेका हुन सक्छ। मैले एउटा अर्को पाटो केपी ओलीका लागि अलिक सजिलो बनाइदिएको
नेपाल मामिलामा भारतलाई कुनै पनि हालतमा चीनले उछिन्न कहिले पनि खोज्दैन।
त्यो पनि हुनसक्छ।
त्यो कुरामा झनै भारतका थ्रेटहरू आउँदाखेरि चीन गम्भीर देखिएको हुनसक्छ। त्यसको
अनि अर्को एउटा कुरा, नेपालको बजार नै कत्रो छ र नेपालको चाहिँ पहुँच नै कत्रो छ र उसले गर्ने चाहिँ सहकार्य भनेको त भारतलाई हेरेरै हो। चीनले रेल ल्याउने भनेको पनि साँच्चै भन्यो भने हाम्रा लागि त होइन नि,
यो बाटो हुँदै
भारतीय बजारकै लागि हो। त्यो कुरा जसले पनि बुझाएको छ। किन भन्दाखेरि यो सोझो हिन्दी हार्टल्यान्डमा चाहिँ यो मार्ग पुग्छ। यो गल्छीको मार्ग त के अरे बाटो त अहिले भारतलाई जोड्ने भनेरै खनिँदैछ, भारतसँग जोड्ने भनेरै खनिँदैछ।
चीनको चाहिँ अर्को अवधारणा वान बेल्ट वान रोड इनिसिएटिभको कुरालाई पनि
यसो पनि हो, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। योसँग अर्को कुरा के जोडिएको छ भने भारत त बिआरआईमा, बेल्ट एन्ड रोड इनिसिएटिभमा त्यति उदार छैन, अर्थात् भारतले आफ्नो अनुदारता प्रकट गरिरहेको छ, त्यसका प्रति ऊ सकारात्मक छैन। ऊ आउँदै आउँदैन भन्ने होइन, उसको फेरि पाकिस्तानसितको सम्बन्धका कारणले गर्दा भारतको रिजर्भेसन हो। बिआरआईमा भारत आउन पनि सक्छ, जान पनि सक्थ्यो, तर के छ भन्दाखेरि पाकिस्तानको कारणले गर्दा हो। त्यसमा अवरोध चाहिँ चिनियाहरूले एउटा प्रस्ताव पनि राखेका छन् भारतसँग, त्यसको नाम परिवर्तन गर्दा हुन्छ भनेर, सिपेकबाट अरू कुनै नाम परिवर्तन गर्दा हुन्छ भन्ने कुरा सोधेका छन्। जस्तै पाकिस्तान अकुपाइड कश्मीर भएर त्यो बाटो जान्छ, काराकोरमबाट बाटो जान्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ उनीहरूको रिजर्भेसन छ, उनीहरूको त्यो संवेदनशीलता त्यहाँ चाहिँ जोडिएको छ भारतीयहरूको। नेपाल भनेको चाहिँ के छ भन्दाखेरि नेपालमा बाटो, नेपालबाट रेल हुँदाखेरि चाहिँ हिन्दी हार्टल्यान्डसम्म, भारतको हिन्दी हृदयस्थलसम्म चाहिँ चीनको पहुँच, सोझो पहुँच स्थापित हुन्छ। अन्यत्रबाट त्यस्तो खालको विकल्प चीनसँग पनि छैन।
हजुर, अब हामी अन्तमा छौँ र अन्तमा यो भ्रमण, पछिल्लो भारत र चीनसँगको भ्रमणपछि प्रधानमन्त्री ओलीको कार्यकालभित्र हामी केही नयाँ चिज देख्न सक्छौँ त यी छिमेकीहरूको सहयोगबाट? आशा केही गर्न सकिएला? अन्तमा छौँ हामी।
त्यसो हाम्रो लागि चाहिँ के थियो भन्दाखेरि भारतले तीव्रतापूर्वक किन काम गर्छ भन्दाखेरि चीनसँगको हाम्रो आत्मीयता अझ नबढोस् भन्दाखेरि हामी चीनसँग बढी आत्मीय देखिनुपर्ने भारतलाई काम गराउनु पनि हो। एक प्रकारले भारतका काम ओगटेर बसेका छन्, जस्तै पञ्चेश्वरकै कुरा गर्नुहोस्, धेरै कुराहरू छन् जुन कुराहरूमा हुलाकी मार्ग चाहिँ बनाउँछु बनाउँछु 30 वर्षदेखि बनाउँछु बनाउँछु भन्दा भन्दै के छ भन्दाखेरि अहिले आफै बनाउनु पर्ने अवस्थामा हरेक प्रधानमन्त्रीको भ्रमणमा 30 वर्षदेखि चाहिँ हुलाकी मार्गको कुरा उठ्थ्यो, तर त्यो हुलाकी मार्गका उसमा चाहिँ अब साइबर हाइवेको कुरा आइसक्यो, तर हुलाकी मार्ग बनेको छैन, भारतले बनाएन। अहिले नेपालले आफै पहल गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु परिरहेको छ। चीनसँग तपाईँले यदि दूरी भारतको सुझावै अनुसार चीनसँग अलिक दूरी कायम गर्दै जानुभयो भने भारतले नेपालभित्र काम गर्दैन त्यो तीव्रताका साथ, यो कुरा निश्चित।
भारतलाई देखाउनलाई पनि चीनसँग नजिक भएको जस्तो अभिनय गर्नुपर्ने अवस्था भयो।
त्यो चाहिँ भारतलाई काम गराउन पनि हो, डिटरेन्ट हो।
भारतमाथिको दबाब सिर्जना गर्नलाई।
यो चाहिँ तपाईँको चीन चाहिँ हाम्रो लागि डिटरेन्ट पनि हो। चीनसँग साँच्चै सहकार्य गर्नुपर्ने पनि छ हामीले फेरि विकल्पको लागि, किनभने राजनीतिक अवस्था र अरू अरू अवस्थाहरू चाहिँ भोलि चाहिँ एकदमै परिवर्तन भएर आउन सक्छ। आज व्यक्तिगत ऱ्यापोर्ट चाहिँ राम्रो भयो भन्दैमा हुँदैन, किनभने व्यक्तिगत ऱ्यापोर्ट त पहिला पहिला राम्रो भएका पनि धेरै थिए नि त। इन्दिरा गान्धी र तपाईँको वीरेन्द्रकै एकदमै राम्रो ऱ्यापोर्ट थियो, तर राजीव गान्धीका पालामा बिग्रियो।
भनेपछि हामी दोहोरो भूमिकामा चीनसँग रहनुपर्ने अवस्था भयो, एउटा भारतलाई पनि जिस्काउने गरी र अर्को चाहिँ सम्बन्ध पनि कायम रहने गरी, यही।
भारतलाई कन्टेन पनि गर्ने गरी र भारतसितको सहकार्यलाई बिजनेस लाइक बनाउनको लागि, के व्यावहारिक बनाउनको लागि हाम्रो बढ्ता भावनात्मक भयो, भावनामा हामी बढी बग्ने भयौँ, व्यावहारिक भएनौँ, हामी बिजनेस लाइक भयो।
हजुर हजुर, हस्, आजको लागि अब समय पनि सकियो। यो महत्त्वपूर्ण समय र तपाईँको यो विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक एवं परराष्ट्र मामिलाका जानकार श्रीकृष्ण अनिरूद्ध गाैतम। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भारत भ्रमणका क्रममा भएका विभिन्न सम्झौताहरू कार्यान्वयन हुन सक्लान् कि नसक्लान्, यी सम्झौताहरू उस्तै प्रकृतिका जस्तो रेल ल्याउने सम्बन्ध, ऊर्जाका कुराहरूमा भएका सम्झौताहरू लगभग सँगैसँगै उस्तै उस्तै समयमा भएका छन्। यी कार्यान्वयन हुन कति जटिल छ र कतिको आवश्यकता हो अहिले यो कार्यान्वयनको आवश्यकता कतिको हो, कि यो देखाउनका लागि मात्रै हो अथवा वास्तवमै आवश्यकताका आधारमा यी सम्झौताहरू भएका हुन्? यिनै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई।